हाम्रो टाढी फुटबलको चाहिँ फ्यानहरू, हाम्रो सपोर्टरहरू चाहिँ सुन्ने फेरि जेनजी कटेको छु। धन्यवाद। को बाटोहरू चाहिँ यस्तो छ, यसरी हामी यात्रा गर्दैछौँ। पुरै डाँडा, कतिवटा डाँडा काटेर फुटबल ग्राउन्डदेखि अलिकति अगाडि चाहिँ यहाँ अलिकति खाजा खाने ठाउँ।
यो फ्री किक, यो राम्रो क्रस उनको। सौगात राई, सौगातको यो प्रहार अनि राई इजी।
हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आजको भ्लग पनि फुटबलकै हुनेछ। अनि रेगुलर आज चाहिँ 4 दिन हुन्छ आज म्याच खेलेको। अनि हिजो खेलेको ठाउँमा चाहिँ आज हाम्रो सेमी फाइनल म्याच छ। त्यही कारणले चाहिँ अब म चाहिँ यहाँबाट चाहिँ लाग्नु गइरहेको छु। त्यही हो, अब टाढीको टिमबाट चाहिँ पहिलोचोटि खेलेर चाहिँ सेमी फाइनल पुगेको छौँ। होप फर the best. आजको गेम पनि जितेर चाहिँ फाइनलसम्म पुग्छौँ जस्तो लागिरहेछ है त। अनि यहाँबाट चाहिँ अब म हिँडेर लेटाङमा सबैजना भेट हुन्छ है हाम्रो खेलाडी भाइहरूसँग। यहाँबाट चाहिँ अब चाहिँ म चाहिँ लाग्नु आँटेको छु। अब त्यही हो, यहाँबाट चाहिँ 20 मिनटको बाटो हो। अब सधैँ चाहिँ म यहाँ नक्सल हुँदै केराबारी नक्सलको बाटो हुँदै चाहिँ लेटाङ जान्थेँ। अनि आज चाहिँ त्यो हाम्रो अभिषेक भाइलाई लिएर जानुपर्ने अरे, त्यही भएर मेन हाइवे नै जान्थेँ। यता लच्चिमाका भाउने हुँदै रोड बनाउँदैछ कि, त्यही भएर चाहिँ यताबाट जान्थेँ आज। तर आज चाहिँ पिकअप गरेर यतैबाट जान्छु है त म। ठ्याक्कै हाम्रो अभिषेक भाइ पनि आउनु हुँदैछ। भाइराजा घर चाहिँ पनि जदा भन्थ्यो, तर यहाँ पछाडि रहेछ, आउँदैछ। अब आजको म्याच के हुने हो हामी
हिलाउनु भयो त।
हामी चाहिँ लेटाङ आइसकेको छौँ अभिषेक भाइ र म चाहिँ। अनि यहाँ चाहिँ हामी टाढीको टोलीहरूलाई पर्खिरहेको छौँ। सबै टाढीको केटाहरू हिजोको दिन चाहिँ अगाडि थियो, हिजो चाहिँ अगाडि थियो। अनि आज चाहिँ हामी अगाडि भइरहेछौँ। अनि केटाहरू चाहिँ बिस्तारै आउँदैछ होला। अनि यहाँबाट चाहिँ लगभग हामीलाई 1.5 घन्टा जति लाग्छ होला। अफ रोड बाटो छ, पहाडको बाटो। त्यही हेर्नुभयो होला नि योभन्दा अगाडिको भ्लगमा मेरो त्यो ट्राभल गरेको भ्लग, ट्राभल भन्नाले गेम खेल्नु गएको भ्लग। त्यही हिजो गेम थियो, अनि फेरि आजै गेम छ क्या त्यही ठाउँमा। अनि फेरि आज जित्यो भने भोलि नै फाइनल छ। रेगुलर रेगुलर गेम भएको भएकै छ, 4-5 दिन नै भइसक्यो, जिउ कता पुरै भइसकेको छ। त्यही हो, अब यहाँबाट चाहिँ आइसकेपछि जान्छौँ है त हामी। ल हेर्नु सक्नुहुन्छ है त यो बाटो चाहिँ को फुटबल खेल्नु जानु आँट्दाखेरिको बाटोहरू चाहिँ यस्तो छ। यसरी हामी यात्रा गर्दैछौँ। पुरै डाँडा, कतिवटा डाँडा काटेर पुगेर यसरी यो बाटो हिँड्दै। ड्राइभर चाहिँ हाम्रो सर हुनुहुन्छ, पारस सर। अब हामीलाई बाइकले टपिसक्यो, एकछिन बस्दैछौँ हामी, धुलो खाइन्छ भनेर। ल हामी चाहिँ अहिले ग्राउन्ड आइसकेको छौँ। अनि योभन्दा अगाडि चाहिँ आज चाहिँ दुईवटा सेमी फाइनल म्याच हुने रहेछ। अनि सुरुमा चाहिँ यहाँ खेल्नु हुँदैछ फर्स्ट सेमी फाइनल। अनि हामी सेकेन्डमा हामी खेल्न आँटेको छौँ सेमी फाइनल, सेकेन्ड म्याच छ हाम्रो। अनि यहाँ चाहिँ गेम स्टार्ट नै भइरहेछ। अनि हाम्रो यहाँ सपोर्टरहरू यहाँ हुनुहुन्छ हाम्रो, अनि हाम्रो केटाहरू पनि यहाँ हुनुहुन्छ है पुरै। ल हाम्रो टाढी फुटबलको चाहिँ फ्यानहरू, हाम्रो सपोर्टरहरू चाहिँ यहाँ हाम्रो गेम हेर्नको लागि चाहिँ बसिराख्नु भएको छ। तल तलबाट आएर हाम्रो के हो त तपाईँहरू?
जेनजी अरे, जेनजी सपोर्टर।
तर यहाँ जेनजी होइन, हामी धेरै उ त छौँ नि, फेरि जेनजी कटेको छौँ। धन्यवाद। पारस साथीले अटोग्राफ दिनुहुँदैछ हाम्रो। ल यहाँ हजुरबुवा पनि आइसक्नुभयो। बुवाले पुरै सेवा गर्नुहुँदैछ सबैजनालाई। ल अब चाहिँ यहाँबाट चाहिँ मेरो 10जना सब्सक्राइबहरू चाहिँ बढ्ने पर्ने भयो। 20 30जना सब्सक्राइबहरू चाहिँ बढ्छ। ल ल धन्यवाद, धन्यवाद तपाईँहरूलाई धन्यवाद।
तपाईँहरू पनि जोडी नै हुनुहुन्छ होला सबैजना होइन?
होइन, बिजोड होइन, मन त सबै पर्यो। के भनेको डाक्टर जिउँदो चाहिँ हुनु पर्यो, मान्छे हुनु पर्यो, सबै मनपर्छ। त्यस्तो खालको हो नि।
तपाईँहरूले देख्नुहुन्छ है यहाँ गाउँघरमा चाहिँ मैले भने नि योभन्दा अगाडिको भ्लगमा पनि मैले भनेको थिएँ, अहिले सहरमा भन्दा गाउँघरमा यस्तो धेरै गेमहरू भइरहेको छ। अनि यहाँ अहिले बाइकहरू हेर्नु सक्नुहुन्छ, यहाँ हेर्नु त गाडीभन्दा धेरै बाइकहरू, मान्छेहरूभन्दा धेरै प्रत्येकको घरमा बाइकै बाइक हुँदै यहाँ बाइकहरू तपाईँलाई देखिरहेको छ त। सबैजनाहरू यसरी बाइकमै आएर। ल यहाँको चाहिँ फुटबल ग्राउन्डदेखि अलिकति अगाडि चाहिँ यहाँ अलिकति खाजा खाने ठाउँ, पुरै अर्ग्यानिक टाइप्सको खाजाहरू पाउने ठाउँ चाहिँ यहाँ देखिराख्नु भएको छ तपाईँहरूले। यो चाहिँ ठ्याक्कै केराबारी दुई के पो ठाउँको नाम? सिंहदेवी। सिंहदेवी हिलेथाममा चाहिँ हामी आएर यहाँ हामी सबैजना यहाँ बसिरहेछौँ। चिया खाइसकेको अघि तल खाएँ, अब यहाँबाट निस्किनु पर्छ एकछिनमा। होइन नखानु हाम्रो केटाहरू चाहिँ गेम अगाडि चाहिँ अलिकति इनर्जी बढाउनको लागि चाहिँ एक्सट्रिम खानु हुँदैछ यसरी। ल है ल, फर्स्ट सेमी फाइनल म्याच चाहिँ स्टिल भइरहेछ, सेकेन्ड हाफ सिद्धिसकेको छ। अब टाइम सकिनलाई चाहिँ 10 मिनट मात्रै बाँकी छ क्या। अनि त्यस पछाडि चाहिँ अब हामी ड्रेस चेन्ज गर्न आँटेको छौँ।
यस पछाडिको गेम
त्यही भएर चाहिँ हाम्रो टोलीहरू सबै आइसकेको छ। अनि हाम्रो अपोनेन्ट चाहिँ आज अपोनेन्ट टिम लेटाङसँग छ। लेटाङ र टाँडी भनेको त नजिकै नजिकै हो, अनि त्यही छिमेकी छिमेकी हो। अब गेम चाहिँ के हुने हो आज हाम्रो सेकेन्ड सेमी फाइनल हो है त। तर टाइम चाहिँ आज अलिकति थोर हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। यतिखेर भइसक्यो, सकेको छैन गेम। त्यही हो, अब चेन्ज गर्नु आँटेको छौँ है त हामी।
मितरी
अलिक तातो पनि छ।
छ यो बल टाढी स्पोर्टिङ।
तातो पनि छ।
जर्सी नम्बर 11 यो मौका बन्न सक्छ। गोल किक प्राप्त गरेको छ यहाँ लेटाङले।
के त लाग्छ है।
क्रस अलि साह्रो बोल्नु त सर भन्दै हुनुहुन्छ पक्कै पनि। जर्सी नम्बर 18 लेटाङ, अझ पनि बलमा लेटाङ, जर्सी नम्बर 5 ब्याक पास गरिदिएका छन् यहाँ। जर्सी नम्बर 6 को लागि यो क्रस उनको मौका बन्न सक्छ यहाँ लेटाङको लागि, तर बल भेट्न असफल रहे। थ्रोइङ प्राप्त गरेको छ यहाँ लेटाङले।
7जनाले एउटा बल पनि छेक्न सक्नु।
यो थ्रोइङ
सुरुमै गोल खेल्ने भएर जाने निस्किन्छ।
क्रस गर्न चाहन्थे उनले, तर बल भने गोल किकमा परिणत भएको छ यहाँ। इजी क्याच, यो हेडर फितलो हेडर थियो उनको। जर्सी नम्बर 18लाई यो बल ब्याक पास डेन्जर बन्न सक्छ यहाँ। राम्रो क्लियरेन्स।
बाइक हेर्नु
मिक्लाजुङ आज एट्याकिङ मुडमा देखिन्छ। खम्साखम्सी म्याच चलिरहेको छ यहाँ। राम्रो डिफेन्स गर्दै ब्याक पास, यो क्लियरेन्स, पुनः क्लियरेन्स मिक्लाजुङबाट। जर्सी नम्बर 5
उसले भन्दा अगाडि हालिदिन्छ।
ब्याक पास गरिदिएका थिए जर्सी नम्बर 7लाई, तर बल भने भेट्न सकेन। गोल किक जर्सी नम्बर 6लाई, साथी कतै छन् यहाँ। जर्सी नम्बर 5 ब्याक पास जर्सी नम्बर 8लाई, जर्सी नम्बर 7 प्रहार गर्न चाहन्थे उनी। किक यो फ्री किक राम्रो हेडर थियो, सजिलै किपरले बचाउ गरिदिएका छन् यहाँ गोल रक्षक आज।
ब्याक पास हुनुहुन्छ यहाँ, धन्यवाद तपाईँलाई। यो फ्री किक जर्सी नम्बर 11लाई यो बल, यो क्रस फितलो क्रस रह्यो उनको। यो पास 115लाई, जर्सी नम्बर 8 इजी क्याच गरिदिएका छन् यहाँ गोलकिपर। यो हेडर पास गर्दैछन् जर्सी नम्बर 16लाई, ब्याक पास गरिदिएका छन् उनले। जर्सी नम्बर 11 बल अगाडि बढाउँदै क्रस गरिदिएका छन् यहाँ जर्सी नम्बर 14, तर राम्रो डिफेन्स गर्दै यहाँ टाइब्रेकरमा हारेको थियो। यो लङ पास मौका भन्ने बन्न सक्छ यहाँ। यो राम्रो डिफेन्सिभ, राम्रो क्लियरेन्स, ब्याक पास, राम्रो क्लियरेन्स। 14 क्रस इजी किपरले सेभ गरिदिएका छन् यहाँ। एमबिएन एफसी केराबारी पुगिसकेको छ भने यो दोस्रो सेमिफाइनल भई चलिरहेको छ। कसले जित्छ त्यो भन्न सकिँदैन। अहिलेसम्मको नतिजा दुवैतर्फ 0-0 छ। यो रङ पास जर्सी नम्बर 17ले जर्सी नम्बर 11लाई यो बल राम्रो फुट स्किल देखाउँदै यो क्रस, राम्रो डिफेन्सिभ, यो राम्रो डिफेन्सिभ त्यहाँ लेटाङ एफसी। यो फ्री किक मिक्लाजुङले, यो फ्री किक, यो राम्रो मौका थियो तर फ्रेममा भने राख्न सकेनन्। थ्रोइन जर्सी नम्बर 10 पास गर्दैछन् जर्सी नम्बर 17लाई, राम्रो क्लियरेन्स, राम्रो हेडर, जर्सी नम्बर पेनाल्टी, यो टाइब्रेकर फर्स्ट प्रहार विल्सन गिरी राम्रो प्रहार गरेका छन्। प्रमोद नेपालीको यो प्रहार, इजी बल सौगात राई लेटाङ एफसीका लागि। सौगात राई, सौगातको यो प्रहार याम राईले, याम राईको प्रहारका छन्। पवनको यो प्रहार इजी। अनिल तामाङको यो प्रहार, अनुप मगरको यो प्रहार, इजी गोल, इजी जाली चुम्न सफल यहाँ Anil Rai. Easy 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 what Solen तामाङको यो प्रहार इजी गोल गरिदिएका छन्।
ल आजको म्याच चाहिँ हामी चाहिँ के भयो कसो भयो मेरो भ्लगमा हेर्नु होला। अनि यहाँबाट चाहिँ अब अलिकति रात पऱ्यो क्या, सेकेन्ड म्याच भएर चाहिँ अब हामी चाहिँ यसरी पुरै घरतिर लाग्दैछौँ है त अब फेरि। ल अहिले चाहिँ म घर आइसकेको छु। अनि त्यही हो, आजको ट्राभल पनि गयो, खेलो, आयो, त्यही नै भइरहेछ। 3-4 दिन रेगुलर भइरहेछ म्याच। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु है त। यो मेरो फुटबलको भ्लगहरू तपाईँहरूलाई कस्तो लाग्दैछ एकपल्ट कृपया हृदयदेखि नै भन्न चाहन्छु, कमेन्ट चाहिँ गरिदिनुहोस्। र आगामी दिनहरूमा पनि राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ। See you my next vlog.